So what's up beautiful people, welcome back to my another episode. म हुँ प्रेम मगर। I hope तपाईहरुलाई पनि सन्चै हुनुहुन्छ होला। अनि म पनि आराम कुशलै छु। अनि आज पनि फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छ, हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु नभुल्नु होला।
ए 2-3 लाख
अनि अहिले चाहिँ हामी दुई मलकाको म्युजियम घुम्न जाँदैछु आज चाहिँ टक्क लाएर। अहिले चाहिँ यो घरको वरिपरि हिँडिरहेको छ। यो पनि एउटा फेमस घर हो होइन मलकाको, दामी छैन त साथीहरू।
हामी पनि आयो
यो चाहिँ चोक हो यहाँको, टक्क चोकमा यो के लेखा छ थाहा भएन। दामी देखाएको छ त यार घर त यार। है घरको त के कुरा गरौँ।
हामी त आयो गर्छ त यहाँ।
हामी चाहिँ अहिले ट्राफिक जाममा छ साथीहरू। खतरा छैन त अनि यार घर दामी छ नि होइन। यो घर देख्न सक्नुहुनेछ। अनि हामी चाहिँ अब म्युजियम घुम्न जाँदैछु साथीहरू। अनि सो होइन यस्तै हो। र कुमार सर यता तालमा हिँडिरहेछ। अहिलेको भ्यू चाहिँ कुल छ होइन, मौसम टक्क लाएर। ल यहाँको नक्सा यस्तो छ। यो चाहिँ खोला भयो होइन गाइजहरू। यो खोलामा चाहिँ टक्क लाएर त्यो खोलामा चाहिँ डुङ्गाहरू हिँड्छ र डुङ्गाहरू हिँड्छ र डुङ्गाहरू होइन। सो डुङ्गा चाहिँ अब के हुन्छ कस्तो हुन्छ, अब पैसा छैन डुङ्गा चढ्नुलाई होइन। पैसा अब त्यही यसो घुम्ने हो, आँखाले हेर्ने हो, आउने हो होइन, गर्नु रमाइलो गर्नुलाई। अब पैसा छैन, पैसा हालिदेऊ न हौ अलिकति, क्या धेरै होइन, थोरै पैसा हालिदेऊ न अलिकति, धेरै होइन क्या, 4-5 हजार भए पुग्छ यसो बोटमा चढ्नुलाई होइन। कि कसो छ, यसो 4-5 हजार हालिदेऊ नि यार, माया लाग्दैन मेरो।
सही हो।
हामी छ यार सो त्यही हो लाग्यो। फेरि हामी दुई दाजुभाइ, हाम्रो चाहिँ आजभोलि सँगै छुट्टी मिलाइदिएको छ होइन। कुमार सर यार भ्लगमा आउनु न यार,
के छ यार गाइजहरू यार, हाम्रो मगर भाइको भ्लगमा होइन सबैले ट्याप ट्याप गरिदिनु होला होइन, सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर गरिदिनु होला,
ट्याप होइन क्या, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन।
सो होइन लाइक पनि गरिदिनु मन परेमा होइन, पुरै के साथीहरूले पुरै सेयर गरिदिनु होला।
यदि मेरो भिडियो अहिले चाहिँ हामी कहाँ जाँदैछु,
हामी मेलाक्काको म्युजियम यता मेलाक्का बुकित भन्ने ठाउँमा, बुकित मेलाक्का हो क्या, बुकित
अब हेरौँ त्यहाँ कस्तो हुन्छ होइन। यो चाहिँ पुरै टुरिस्ट एरिया रहेछ होइन सर, टुरिज्म एरिया रहेछ होइन।
टुरिज्म एरिया हो।
यहाँ एउटा फेमस भनौँ न मलकाको होइन, फेमस एरिया हाम्रो।
जस्तो काठमाडौँ अब पोखरा, नेपालको पोखरा जस्तो, काठमाडौँ जस्तो, अनि वीरगन्ज के अरे यता वीरगन्ज जस्तो, त्यस्तै हो क्या, मेन सिटी हो क्या, एकदम घुम्ने ठाउँ।
टुरिस्टहरू पनि टन्नै आउँदो रहेछ होइन।
अनि पोखरामा त टुरिस्टहरू घुम्न जान्छ नि त, त्यो पोखरामा किनभने भ्यूहरू छ नि त त्यहाँ हेर्न लायकहरू, फेवाताल छ होइन, माथि लेकहरू, माथि माउन्टेनहरू धेरै छ नि त त्यहाँ। त्यही भएर हाम्रो यहाँ पनि यस्तै यस्तै छ कि मेलाक्कामा पनि।
फाइनली गाइज होइन, हामी चाहिँ अब कति बजीसम्म घुम्ने हो सर आज?
आज त के मगर भाइ हो मेरो, मगर भाइ भ्लग हो होइन।
अलिक
अब सबैले साथ सहयोग गरिदिनु। अब म त तिम्रो लागि त म त ज्यानै दिन्छु नि, रातभरि घुमिदिन्छु नि, मलेसियामा के छ।
त्यसो नभन्नु यार। तर यतिको मान्छेहरू चाहिँ चाहिन्छ होइन, साथ सपोर्ट दिने मान्छे। अहिले चाहिँ मलाई धेरै खाँचो परिरहेको छ गाइजहरू होइन। सबजनाले होइन भिडियो राम्रो नभए पनि यसो लाइक सेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई यस्तै हो भन्न चाहन्छु होइन।
नमस्ते झुन्डे
धेरै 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 सपोर्ट गरिदिनु होला होइन त गाइज। कस्तो देखाएको छ त हौ मोगरलाई। ल यहाँको भ्यू यस्तो छ, यो घर
त्यो मान्छे कता हो यता
हाम्रो दरबार मार्ग जस्तै सबजना है आइफोन अनि क्यामेरा लिएर हिँडेको छ, आफू चाहिँ एन्ड्रोइड मोबाइलमा टट्ट प्याट्ट बोलेर हिँडेको छ होइन। अब त्यही हो, यहाँ त राति रमाइलो हुन्छ क्या रे है सर।
हाम्रो यता माथि दामी ठाउँ छ, हेर्नु न, हेर्ने हो तपाईँ।
ल 2024 यहाँ चाहिँ भरे यो बत्ती बल्छ होला सायद, दामी हुन्छ होला होइन। ओ डुङ्गा देखाएको त यही होला सायद, यो एउटा फेमस के भन्छ यसलाई मलाई भन्न त आएन होइन, एउटा फेमस ठाउँ। यो चाहिँ नाइट घुम्ने ठाउँ रहेछ खास होइन। अब डुङ्गा दामी छ होइन, यो चाहिँ माछाहरू पनि छ कि क्या है। जो साथीहरू यो चाहिँ होइन फेमस ठाउँ रहेछ यहाँको। अब हेरौँ कस्तो हुन्छ, let's see. अनि I love Malacca मैले भिडियोमा देखेको थियो होइन, यहाँ रहेछ। मलाकामा हुनुहुन्छ भने चाहिँ होइन टक्क आउन सक्नुहुनेछ, यदि मेरो भिडियो हेरेर पनि आउन सक्नुहुन्छ तपाईँहरू। यहाँ मलाकाको म्युजियम भनेर तपाईँहरूले बुकित मलाका भनेर पनि तपाईँहरूले यहाँको लोकेसन ट्र्याक गरेर आउन सक्नुहुनेछ। सो त्यही हो साथीहरू, अब let's see हेर्दै जाउँ के हुन्छ। सो मलाई चाहिँ लास्टै लाज लागिरहेको थियो क्या अहिले चाहिँ होइन, किन हो मलाई यस्तो लाज लागेको होइन। कतिजनाले न मेरो भाषा बुझेको छ यहाँको मान्छेहरूले होइन, न मैले बोलेको उनीहरूले बुझ्छ, न उनीहरूले बोलेको मैले बुझ्छ, तैपनि लाज लागिरहेको छ क्या। यति यस्तो हुन्छ क्या होइन, अलिकति भिडियो बनाउने कन्फिडेन्स नभएपछि यस्तै हुँदो रहेछ भनौँ न। अनि कति नै होइन लाखौँ मान्छेले नै मेरो कति नै भ्यू जान्छ जस्तो मलाई चाहिँ लाज लागिरहेको थियो क्या। सो त्यही हो, अहिले चाहिँ म मलाकाको अहिले जुन फेमस चर्चित ठाउँमा चाहिँ आएको छु। अनि टक्क मलाका, I love Malacca, अनि टक्क लाएर यहाँ मैले एउटा सेल्फी लिनुपर्ने हुन्छ टक्क लाएर होइन। I love Malacca, के छ त मलाका, सन्चै हुनुहुन्छ भनेर मैले सोद्धाखेरि बुझ्दैन होला फेरि होइन। सो त्यही हो, अब हेर्दै जाउँ। ल मलेसियनहरू 2010 भन्दा अगाडि युद्ध लड्दाखेरि चाहिँ यस्तो वालहरूको प्रयोग गरेर अनि यो मेसिन गनहरू होइन भयो, यता पनि मेसिन गन छ, अनि यस्तो वालहरू युज गरेर चाहिँ लडाइँ लड्थ्यो अरे के। अनि मेसिन गनहरू पनि यता छ होइन। अनि माथि ऊ त्यो माथिको सानो सानो डुलोबाट चाहिँ उनीहरूले फायर गर्थ्यो अरे, यस्तो डुलोमा लुकेर होइन। त्यहाँ फोटोहरू पनि देख्न सक्नुहुनेछ। त्यो फोटो चाहिँ अब के हो कस्तो हो थाहा भएन होइन। यस्तो गन मेसिन गनहरू यता टक्क यो गनहरू राखेर यसरी लड्थ्यो अरे। सो यो चाहिँ एउटा फेमस भनौँ न। अनि यो भित्र चाहिँ यस्तो छ है यो होइन, यो माथि चाहिँ यस्तो छ होइन, टक्क यस्तो वालहरू प्रयोग गरेर चाहिँ पहिले युद्ध लड्थ्यो अरे यहाँको मान्छेहरू होइन। अनि पहिले यसरी युद्ध लड्या रहेछ। अनि सो त्यसकै एउटा म्युजियम बनाएको छ यहाँ चाहिँ, आएर टक्क तपाईँहरूले पनि अलिक जान्ने बुझ्ने मान्छेहरूले बुझ्न सक्नुहुनेछ। मलाई त त्यति खासै अब बोल्न पनि आउँदैन, बोल्न पनि नआएको कारणले अहिले चाहिँ यसको यस्तो छ है यो। त्यहाँ चाहिँ सानो देख्न सक्नुहुनेछ, गनहरू पनि छ है, पिस्तोलहरू। अनि भनौँ न यहाँको एउटा हिस्टोरी होला सायद। चाहिँ बुकित मलाका अहिले चाहिँ पुरा डाँडामा आइसकेको छौँ हामी होइन। डाँडा तल देख्न सक्नुहुन्छ मुनि। अनि म चाहिँ यता, हाम्रो सर पनि उता आफ्नै तालमा छन्। चाहिँ दुई भाइ आज घुम्न आएको। उकालो त उकालो रहेछ यहाँ होइन। डाँडामा पहिले यहाँ मान्छे यहाँको युद्ध लड्दाखेरि चाहिँ यस्तो डाँडाबाट जसको पनि युद्ध गर्दाखेरि चाहिँ माथि डाँडामै जाँदो रहेछ है मान्छेहरू।
अनि मुनि मुनि हुन्छ, डाँडो पनि हुन्छ क्या।
यहाँबाट चाहिँ मलकाको यस्तो भ्यू देख्न सक्नुहुनेछ तपाईँहरूले होइन। मलका बुकितबाट अहिले चाहिँ हामी डाँडाबाट भिडियो खिच्दैछु।
दामी सिन देख्छ र यहाँबाट पनि
त्यो चाहिँ यस्तो छ है। अनि मान्छेहरू बुकित मलका भनेको छ यहाँ चाहिँ यस्तो छ। यहाँ पनि एउटा वाल रहेछ। जस एउटा यो वालको पनि एउटा कथा होला है। अब हामीलाई त खासै त्यस्तो कथाहरू थाहा छैन। पहिले लडाइँ गर्दाखेरि, लडाइँमा युद्ध गर्दाखेरि मरेको मान्छेहरूलाई पनि टक्क यहीँ ल्याएर गाडेको रहेछ क्या होइन। यो चाहिँ चियान हो भनौँ न, टन्नै टन्नै रहेछ होइन। यो सब चियान हो। उता पनि देख्न सक्नुहुनेछ। यता चाहिँ नजा भन्ने रहेछ। उता पनि सब त्यो सेतो सेतो देखेको सब चियान हो होइन। यो यहाँ युद्ध गर्दाखेरि मरेको मान्छेहरूलाई यहीँ गाडेको रहेछ। अनि अहिले चाहिँ टक्क यस्तै मूर्ति बनाएर राखिदिएको रहेछ। जस यहाँ एउटा यस्तो पहिला लडाइँ हुँदाखेरिको घर हो अरे होइन। यो जुन यो चुर चुर भएको छ नि यो सब ढुङ्गाहरू, यो पुरा यो गोली लागेर चाहिँ यस्तो भएको अरे भन्ने चाहिँ मैले सुन्नमा आयो होइन। यता चियानहरू छ है। यहाँ पहिले लडाइँ गर्दाखेरि यो भनौँ न मरेको मान्छेहरूलाई चाहिँ यतै गाड्दै लडाइँ गर्दै गर्दो रहेछ। अनि हेरौँ अब यहाँ भित्र गएर हेर्छु हामी एकछिनपछि कस्तो हुँदो रहेछ। यहाँबाट भित्र पस्नु मिल्दैन।
उता पनि ढोका छ, उता पनि ढोका छ, किनभने सबै ठाउँबाट ढोका छ। अब हामी भित्र पस्छौँ साथीहरू होइन।
ल हाम्रो सर पनि भिडियो बनाएर अगाडि प्रवेश गरिसक्यो। अनि सो
हेर्न सक्नुहुन्छ तपाईँले, पुरै पलै परेको छ, चिया चिया परेको छ पुरै।
यो
यहाँबाट हामी त्यहाँ पनि पर्छ, त्यहाँ पनि गोली हान्ने
रहेछ होइन, दामी चालले सजाएर राखेको रहेछ।
होइन।
अनि यो एउटा हिस्टोरी होला।
यहाँ पनि फेरि यहाँबाट हामी यो चाहिँ के हो भने त्यतिखेर भेटेको युद्धमा भेट्छ नि मान्छे।
सर गएर होइन यहाँबाट यस्तो रहेछ। अनि यहाँबाट टक्कै झ्याल रहेछ, यताबाट फायर गर्ने ठाउँ होइन। पहिले युद्ध हुँदा चाहिँ यस्तो थियो अरे क्या, यस्तो यस्तो झ्यालहरू राखेर होइन यो घर भयो होइन। अनि यहाँ एउटा सो तपाईँहरूलाई मैले भनेकै थिएँ नि अर्को भिडियोमा म तपाईँहरूलाई यहाँको म्युजियमहरू घुमाउँछु भनेर। अनि सो यो भित्रभित्र यस्तो छ होइन। सो तपाईँहरूलाई यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला होइन, जहाँसम्म लाग्छ मलाई तपाईँहरूले माया गरिदिनुहुन्छ। सो यहाँको सो यस्तो बनाएर आएको छ। अनि भनौँ न एउटा यो पहिलेदेखिको यहाँ युद्ध गर्दाखेरि चाहिँ मान्छेहरूलाई यस्तो टक्क यो ढुङ्गाहरूमा यसरी लेखेर राखेको छ होइन, टलाएर। अनि यहाँ चाहिँ यहाँबाट फेरि माथि चाहिँ छत छैन होइन। यो अब राति पनि यहाँ आउन सक्नुहुने रहेछ, बत्ती सत्तीको पनि व्यवस्था गरिदिएको छ होइन। यो होला एउटा केही कल्चरहरू यहाँ टक्क मलाई ल्याङ्ग्वेजमा लेखेर राखिदिएको छ होइन, एउटा दरबार जस्तो। हेरौँ, सब मलयहरू घुम्न आउँदो रहेछ यहाँ। मलाई भनौँ विदेशी सबजना
भ्यू हेर्नुहोस् तपाईँले।
यहाँ आएर घुम्दो रहेछ भनौँ न।
माथि गयो होइन, माथि बस्यो, माथि गयो, यहाँबाट पुरै हिँडेको झ्याल छ।
त्यहाँ पनि एउटा कार राखेको रहेछ। यता तलतिर जान चाहिँ अहिले बन्द गरेको रहेछ। यस्तो रहेछ, पहिले माथि माथि गएर डल्फिन सोल्फिनहरू हेर्ने होला होइन। यो घरमा चाहिँ चढ्नु भर्याङ पनि रहेछ होइन। अहिले चाहिँ अब रात पर्न लागिसक्यो साथीहरू। अहिले चाहिँ मलाकाको यो ल म अस्ति चढेको टावर पनि तपाईँहरूले देख्न सक्नुभयो, म त्यसमै चढेको, मैले तपाईँहरूलाई देखाएको पनि थियो होइन। यहाँ एउटा मूर्ति राखेको रहेछ, सायद यो नाम कमाएकै मान्छेको मूर्ति होला होइन। बिचराको एउटा हात रहेनछ, भाँच्दैछ होइन। दामी छ मलाका। के छ त चतर चतर।
अस्ति त्यो जुन छ नि त्यो हाम्रो यहाँको यो समुद्र पुरै देख्ने क्या,
यहाँ चाहिँ यस्तो रहेछ एउटा
तल चाहिँ पुरै टुरिस्टको यो तल चाहिँ टुरिस्ट बस्ने ठाउँ हो यो सबै एरिया सेम स्वयम्भू
दिदीहरू मुस्कुराएर हिँड्छ, आफू क्यामेरा अफ गरेर ठक्क राख्यो होइन, अनि हिँड्यो फेरि।
त्यस्तै छ गाइस, त्यस्तै छ जिन्दगी।
यस्तो जाठाले अनि भिडियो बनाउँछ यार, हो कि नै? हौ सर, यस्तो जाठाले भिडियो बनाउँछ यार, मान्छे देख्दा लजाउने मान्छेले भिडियो बनाउँछ। गाह्रो छ हौ, गाह्रो छ मलाई। गइरहेको छौँ हामी। त्यही हो दिदी यार, मलाई लाज लागिरहेछ हौ, के गर्ने हो गाइस, म कसरी भिडियो बनाऊ हौ? मलाई लाज लागिरहेछ क्या, लाज लागिरहेछ, म कसरी भिडियो बनाऊ, के भयो थाहा?
साथीहरू यो प्रेम भाइ र म है, यो है मेरो भाइ र म होइन, घुम्न आएको दुई भाइ सलक्क
मेरो भ्लगमा पनि गएर साथीहरू होइन टक्क सब्सक्राइब गरिदिनु होला।
सेयर लाइक
मेरो भ्लगको नाम चाहिँ प्रेम अफिसियल छ, तपाईँहरूले गएर टक्क लाएर 5000 भन्दा अलि माथि नै सब्सक्राइब पुगिसकेको छ होइन। टक्क लाएर तपाईँहरूले अझै मलाई सपोर्ट गर्न सक्नुहुनेछ है त गाइजहरू। ल त्यही हो, अब आज हामी घुमिरहेको छौँ मलाकामा होइन। जस हामी घुमेको लगभग 2 घन्टा भइसक्यो होला। अब भिडियो चाहिँ खै 5 मिनटको पनि राम्रो भयो भएन थाहा छैन होइन।
जे जे भयो नि नराम्रो नसोच्नु होला है।
ल साथीहरू, यही हो मलाकाको विशेषता भनेकै यही हो। पहिले यहाँ लडाइँ भएर यो लडाइँको अनि यहाँको होइन जस चिनो भनौँ न होइन, हाम्रो नेपाली भाषामा चाहिँ चिनो भनौँ न, चिनो जस्तै होइन यहाँको एउटा म्युजियम बनाएर चाहिँ पहिले मलेसियालाई चिनाउन सक्ने यहाँ युद्धहरू लडेर यो मलेसियालाई बचाउने चाहिँ यसरी राखेको रहेछ। ल फेरि यहाँ अर्को एउटा यस्तो यस्तो कारहरू युज गर्दो रहेछ नि होइन पहिले। यहाँ चाहिँ यसो छ टक्क घरभित्र राख्दो रहेछ होइन। यो चाहिँ पहिले भनौँ न यो अब है दामी छ नि यो होइन, यस्तो यस्तो गाडीहरू चाहिँ युज गरेर पहिले युद्ध गर्थ्यो अरे होइन। ल यो चाहिँ ल पहिले बाटो साटो बनाउने होला होइन। तर यो भित्र पस्नलाई चाहिँ अब हामीलाई चार्ज लाग्छ होला, अब त्यही हो। दामी छैन त यो यस्तो होइन,
उतापट्टि होइन एउटा मिसिन
कस्तो दामी छ नि पहिले त्यो माथि टक्क भर्याङ त त्यो अब युद्ध गर्दाखेरि चाहिने सामानहरू चाहिँ यसरी बोकेर हिँड्दो रहेछ। तपाईँहरूले यहाँ मेरो स्किप गरेर पढ्नु पनि सक्नुहुनेछ यहाँको बारेमा। 2019-37मा लडाइँ भएर रहेछ यिनीहरूको होइन। बा खत्रै रहेछ नि हौ यो गाडी त। पहिले यस्तो यस्तो सामानहरू युज गरेर है लडाइँ लड्दो रहेछ त। अनि साथीहरू फेरि अर्को ठाउँमा आइपुग्यो म चाहिँ। यहाँ चाहिँ पहिले यस्तो वालबाट होइन यसरी तोपहरू ड्याङ ड्याङ हान्थ्यो अरे भनौँ न है। टक्क यति ठुल्ठुलो यहाँ चाहिँ तोपहरू राखेको रहेछ। अनि पहिले यहाँ लडाइँ हुँदाखेरि यसरी वालहरूबाट यसरी लुकेर हान्थ्यो अरे भन्ने एउटा कहानी चाहिँ यहाँ म सुन्नुमा आयो। यो ढुङ्गा क्या ढुङ्गा कस्तो है यो, कहाँबाट ल्याएर छाप्या होला क्या यिनीहरूले। हामी छ है। ल अब चाहिँ रात पनि पर्न लागिसक्यो साथीहरू। अब चाहिँ हामी परदेशी हो, रात पनि पर्न लागेको छ। अब हामी चाहिँ परदेशी हो, अब त्यति धेरै रातिसम्म पनि बस्नु हुँदैन। अब चाहिँ म जानुपर्ने हुन्छ। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई म यहीँ समाप्त गर्न चाहे।
परमा छ नि पुरानो
Thanks for watching this video guys.